साथीहरु नमस्ते, पुनः welcome back. तपाईहरुलाई तपाईहरुको प्राथमिक तहको द्वितीय पत्र तयारीको निमित्त अर्को भिडियो सामग्री मैले लिएर उपस्थित भएको छु। आज मैले यस भिडियोमा पाठ्यक्रम सम्बन्धी एउटा प्रश्न लिएर आएको छु, जुन प्रश्नलाई कम्तीमा 5 नम्बरको अथवा 5 मार्क्समा सोध्न सक्ने सम्भावना प्रबल रहेको कारणले गर्दा यो पाठ्यक्रम सम्बन्धी एउटा समस्या लिएर आएको छु। तपाईहरुले पक्कै पनि ध्यान दिएर यसलाई मनन गर्न सक्नुहुन्छ। जस्तै प्रश्न यस प्रकार आउन सक्छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रम विकास वा निर्माणका आधारहरू लेख्नुहोस् भनेर आयो भने के भन्ने, हैन? अब प्रश्न लामो बनाउन पनि सक्छन्। जस्तै पाठ्यक्रम भनेको के हो, पाठ्यक्रम विकास वा निर्माणका आधारहरू लेख्नुहोस् भन्छ क्या उसले। यो डेट मितिसिति केही पनि खुलाउँदैन। त्यतिखेर हामीले लजिक लाउनुपर्छ कि एउटा आधार चाहिँ कम्तीमा कुन आधारमा चाहिँ पाठ्यक्रमलाई विकास र निर्माण गर्ने भन्ने कुरा तपाईहरुले मनन गर्नुपर्ने हुन्छ। र लेख्दा पनि यसरी टक्क टक्क कुनै आधारलाई टेकेर चाहिँ तपाईहरुले लेख्नुहुन्छ भने तपाईको उत्तर बेस्ट हुन्छ, अरूको भन्दा भिन्न हुन्छ, फरक हुन्छ। त्यसैले पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रम विकास वा निर्माणका आधारहरू निम्नानुसार छन् अथवा आधारहरू भन्नुहोस् न, हैन? अनि सैद्धान्तिक आधार भन्नुहोस् फर्स्टमा, हैन? सैद्धान्तिक आधारमा अब तपाईहरुले के के लेख्न सक्नुहुन्छ त सैद्धान्तिक आधारमा भन्दा संवैधानिक तथा कानुनी आधार, ऐतिहासिक, दार्शनिक, आर्थिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, विश्वव्यापीकरण तथा भूमण्डलीय आधार, परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, विकासका आधुनिक प्रवृत्तिगत आधार, हैन? विकासका आधुनिक प्रवृत्तिगत आधार, प्रचलित नीति र समसामयिक मुद्दाले निर्दिष्ट गरेको आधार, हैन? अनि अर्को प्रचलित नीति र समसामयिक मुद्दाले निर्दिष्ट गरेको आधार भइहाल्यो। ज्ञानको विस्तार र सूचना प्रविधिले विस्तार गरेको क्षेत्रको आधार, जीवन वृत्तिका लागि आधार आदि भनेर चाहिँ तपाईहरुले खुलाउनु भयो भने तपाईको एन्सर बेस्ट हुन्छ। यो तरिकाले चाहिँ तपाईहरुले उत्तर लेख्नुहोला। धेरै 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 त्यो अब मिसाएर अनेक नाना थरीका उत्तरहरू लेख्नुभयो भने परीक्षकले तपाईहरुको उत्तर पुस्तिकालाई त्यति राम्रोसँग आकलन गर्न सक्दैन, अङ्कन गर्न सक्दैन। त्यसैले यति कुराहरू चाहिँ तपाईहरुले खुलाउनु भयो भने तपाईहरुको उत्तर बेस्ट हुन्छ, हैन? यो तरिकाले लेख्नुहोला। Okay, thank you so much. आजलाई यति नै। अर्को भिडियोमा पुनः तपाईहरुलाई उपयोगी अन्य विषयवस्तुमा आधारित प्रश्नहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हस्।